प्रचण्डले बुद्धि नभएको डाक्टर भनेर टिप्पणी गरेको केही घण्टामै भट्टराईको टङ स्लिप भयो, जसले प्रचण्डको अभिव्यक्तिलाई अझ मलजल गर्यो। डाक्टर भट्टराई माओवादी आन्दोलनका वैचारिक गुरु मानिन्थे। 10 वर्षे जनयुद्धमा उनले 40 बुँदे मागको मस्यौदा तयार गर्न महत्वपूर्ण भूमिका खेलेका थिए। एक दशक चलेको माओवादी युद्धमा करिब 17,000 मानिसको ज्यान गएको अनुमान छ, जसमा सर्वसाधारण, सुरक्षाकर्मी र माओवादी कार्यकर्ता छन्। 2068मा प्रधानमन्त्री बनेर उनले शान्ति प्रक्रिया र संविधान निर्माणमा योगदान गरे पनि माओवादी पृष्ठभूमिका कारण उनी बारम्बार विवादमा तानिन्छन्। बिहिबारको घटनाले पनि यो कुरालाई पुनः पुष्टि गरेको छ। डाक्टर भट्टराईको अभिव्यक्ति र द्वन्द्व पीडितको आक्रोशले जनयुद्धको घाउ अझै ताजा रहेको देखाउँछ। यस्ता अभिव्यक्तिले पीडित परिवारको भावनामा ठेस पुर्याएको छ। साथै यसले शान्ति प्रक्रिया र सत्य निरूपण तथा मेलमिलाप आयोगको प्रभावकारितामाथि प्रश्न उठाएको छ। बिहिबारको विवादास्पद अभिव्यक्तिले डाक्टर भट्टराईको राजनीतिक करियरमा यसको खासै ठूलो प्रभाव नपर्ला, तर माओवादी आन्दोलन।